चुनावसँग हच्किए कंग्रेस एमाले प्रतिनिधि सभा बिउताउन अदालत जाने तयारी। राजनीतिक अवस्था र निर्वाचनबारे छलफल गर्न सर्वदलीय बैठक बोलाउन कंग्रेस नेताहरूले गुहारे राष्ट्रपति। वास्तविक जेनजीका मुद्दा अपहरण भइसकेको एमाले नेता महेश बस्नेतको दावी। काठमाडौँका मेयर बालेन शाहको योजनामा जेनजी आन्दोलनका नाममा प्रत्येक नेताहरूको घर लोकेट गरेको आरोप। पोखराको लिचीबारी जग्गा प्रकरणमा 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। पूर्व मन्त्रीहरू राजकुमार गुप्ता, बलराम अधिकारी र रञ्जिता श्रेष्ठ लगायत विरुद्ध मुद्दा दायर। 78 लाख बिगो माग दावी। साथै प्रदेशका प्रदेश इन्चार्ज, प्रदेश अध्यक्ष र जिल्ला अध्यक्षहरूसँग एमाले अध्यक्ष केपी शर्मा ओलीको छलफल। अहिलेको अवस्थामा नेतृत्व परिवर्तनको कुरा उपयुक्त नभएको ओलीको जवाफ। केन्द्रीय कमिटी बैठकको निर्णय नै अन्तिम हुने तर्क। जेनजी अभियन्ता मिराज ढुङ्गानाको ग्रान्ड शक्ति प्रदर्शन गर्ने घोषणा। आफ्नो फेसबुक पेजमा बिर्सेको छैन, कमजोर भएको होइन भन्दै एक भिडियो सन्देश जारी। मतदाता नामावलीमा नाम दर्ता गर्न चाहनेहरूका लागि अनलाइन फारम भर्ने व्यवस्था। नजिकको निर्वाचन कार्यालयमा गई फोटो खिचाउने र बायोमेट्रिक दिन सकिने। सरकारले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक कृष्ण प्रसाद मैनालीलाई एक महिनामै हटायो। वर्तमान सरकारले चाहे जस्तो काम गर्न नसकेपछि मैनालीको सरुवा गरी गजेन्द्र कुमार ठाकुरलाई नियुक्त। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार सत्ताच्युत भएपछि पहिलोपटक पोखरामा कार्यकर्ता भेला। जेनजी आन्दोलनमा देशका चारै सुरक्षा निकायका मानिसहरू बिकेको एमाले नेता खगराज अधिकारीको आरोप। नेताहरूको सम्पत्तिमाथि छानबिन सुरु भएकोमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा खुसी व्यक्त। नेताहरूको मात्र नभई परिवार, नातेदार र अन्य निकटसम्मको पनि छानबिन गर्नुपर्नेमा जोड। फागुन 21मा तय प्रतिनिधि सभाको निर्वाचन सम्बन्धमा छलफल गर्न निर्वाचन आयोगले दलहरूलाई बोलायो। 30 असोजमा छलफलका लागि आयोगले दलहरूलाई पत्र पठायो। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका प्रत्येक शहीद परिवारका एकजनालाई रोजगारी दिने चौधरी ग्रुपको घोषणा। सामाजिक सञ्जालबाट प्रबन्ध निर्देशक निर्माण चौधरीको यस्तो घोषणा। शिक्षा मन्त्री महावीर पुन निरीक्षणका लागि सानो ठिमी पुगे। केन्द्रमा मन्त्री पुनलाई कर्मचारीद्वारा शिक्षा क्षेत्रको समस्याबारे ब्रिफिङ। बाढी र पहिरोका कारण विस्थापित भएकाहरूका लागि कोशी प्रदेश सरकारले घर पुनर्निर्माण गरिदिने। चालु आर्थिक वर्षका लागि विनियोजन विभिन्न शीर्षकको बजेटलाई रकमान्तर गरिने। संघीय संसद सचिवालयले विभिन्न समिति र दलका नेताहरूलाई उपलब्ध गराएका 20 गाडी फिर्ता। पूर्व सभामुख अग्नि सापकोटाले पनि गाडी फिर्ता गरे। रातो पासपोर्ट र ल्यापटप पनि फिर्ता गरिँदै। कार्तिक कृष्ण प्रतिपदाको अवसरमा हाँडी गाउँमा स्थानीयले चोक्ते नारायणको जात्रा मनाए। जात्रामा उल्टो गजुर बनाइएको रथ प्रयोग गर्ने अनौठो चलन। कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर जात्रा परिचित। नेपालमा डेंगी संक्रमितको संख्या 5542 पुग्यो। पछिल्लो तथ्याङ्क अनुसार 7 दिनमा मात्रै 190 नयाँ संक्रमित थपिए। बुधबार शेयरबजारका सबै सूचक घटे। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 45.36 अङ्कले घट्यो। नेप्से 2559 अङ्कमा कायम। काठमाडौँमा तरकारी तथा हरियो सागको आपूर्ति प्रभावित। वर्षापछि सडक अवरुद्ध भई आपूर्ति कम हुँदा तरकारीको मूल्यमा उच्च वृद्धि। नेपाली राष्ट्रिय क्रिकेट टोलीका allrounder Dipendra Singh Airee ICC T20I allrounder वरीयतामा पाँचौं स्थानमा झरे। दिपेन्द्रको रेटिङ 216 पुगे पनि एक स्थान खस्कियो। मलेसियासँगको महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालको जित। पाँचौं तथा अन्तिम निर्णायक खेलमा मलेसिया 5 विकेटले पराजित। फिफा विश्वकप छनौट अन्तर्गत इजरायलको खेलमा सुरक्षा जोखिम उच्च। इजरायलले गाजामा गरेको हमलाका कारण इटालीसँगै युरोपका अधिकांश स्थानमा दैनिक प्रदर्शन। युवाहरूको नेतृत्वमा भइरहेको प्रदर्शन अन्त्य गर्ने प्रयास स्वरूप माडागास्करका राष्ट्रपति एन्ड्री राजोएलिनाले सेनाका जनरल रुफिन फोर्टुनाटलाई नयाँ प्रधानमन्त्रीका रूपमा नियुक्त। तनावपूर्ण परिस्थितिमा सेनाको समर्थन सुनिश्चित गर्ने प्रयास। म्यानमारमा बौद्ध महोत्सवका क्रममा सेनाको प्याराग्लाइडरबाट बम आक्रमण हुँदा कम्तीमा 24 जनाको ज्यान गयो, 47 जना घाइते। र यस वर्षको रसायन शास्त्रतर्फको नोबेल पुरस्कार 3 वैज्ञानिकलाई संयुक्त रूपमा प्रदान। वैज्ञानिकहरू सुसुमु कितागावा, रिचर्ड रोब्सन र ओमर एम यागीलाई प्रदान गर्ने निर्णय।